उम्मेदवार हुँदाखेरि पार्टीको घोषणापत्र हामीले लिएका थियौँ र त्यो चाहिँ कसरी बनाएका थियौँ भन्दा दिगो विकासको लक्ष्यभित्र रहेर हामीले बनाएका थियौँ। पार्टीको घोषणापत्र र नेपालका विद्यमान ऐन कानुनहरूसँग रहने गरी बनाएका थियौँ। र त्यसरी हेर्दाखेरि चाहिँ यो 9 नगर सभासम्म आइपुग्दाखेरि चाहिँ यो हामीले के हेरेका थियौँ भन्दाखेरि हामीले बोकेको घोषणापत्रका कति प्रतिशत कामहरू हामीले पुरा गर्न सक्यौँ भनेर हेरेका थियौँ। र त्यसरी हेर्दा लगभग हामीले चाहिँ 80% कामहरूमा चाहिँ हामीले बोकेका घोषणापत्रहरूमा छोएर काम गरेका रहेछौँ, हामीले काम गरेका रहेछौँ। त्यो छ भन्दै सडककै सवालमा हेर्ने हो भने चाहिँ सडक चाहिँ कीर्तिपुर नगरपालिकामा हुन त अब 20 वर्ष अगाडि चाहिँ त्यही सडकहरू नै पर्याप्त थियो र त्यति बेलाको आवश्यकता अनुसार बनेको सडक र अहिले आएर चाहिँ ती सडकहरू चाहिँ साँगुरा हुन गए, जसले गर्दा हामीले धेरै सडकहरू चाहिँ फराकिलो गर्ने काम गऱ्यौँ र धेरै हामीसँग भएका अधिकतम सडकहरू फराकिला बनाउने काम हामीले गरेका छौँ। र नगरमा सम्भवतः कीर्तिपुर नगरपालिकाका मुख्य सडकहरूदेखि अरू सहायक सडकहरूदेखि भित्री डोरेटो बाटाहरूदेखि धेरैलाई चाहिँ हामीले फराकिलो गर्ने काम गऱ्यौँ, तर पूर्णता हुन सकेको अवस्था छैन। फराकिलो गऱ्यौँ, त्यसलाई चाहिँ अहिले पिच गर्ने अथवा ग्राभलिङ नै पुरा गर्ने अथवा चाहिँ ढलान गर्ने ती कामहरू चाहिँ पुरा हुन सकेको अवस्था चाहिँ छैन।